भित्र स्वार्थ छ, स्वार्थ, भुन्टीले आफ्नो बनाउने स्वार्थ। त्यसैले मबाट भुन्टीलाई छुटाउनको लागि त जति पनि गिर्न सक्छस्।
हेलो भूपेन्द्रजी, के हो के यो सब? तपाईँ त मसँग खुब रात बिताएर फ्रेस हुन्छु भनेर आउनुभएको होइन? यही हो फ्रेस भएको? मैले चाहिँ झन् डिस्टर्ब हुन्छ भनेर अघि नै मोबाइल अफ गरेको, उनले पनि त्यति नै बेला मोबाइल अफ गरे भए यो सब तनाव त हुँदैन थियो नि।
त्यही त, अब मलाई कसले फोन गर्छ र भनेर स्विच अफ गरिनँ। यसरी दाइले मेरो कुटनीति गर्नुहुन्छ, चासो गर्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ कि। नरिसाउनु प्लिज, म स्विच अफ गर्छु।
तपाईँको त आज होल नाइट फोन उठाउँदैमै ठिक्क हुन्छ जस्तो छ। तपाईँ फोन उठाएरै बस्नु, म चाहिँ गएँ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने भूपेन्द्र पनि अब साथीहरू पहिलेकै अवस्थामा पुगिसकेका छन्। साथीहरू, भुन्टीले साथ छाडिसकेपछि त साथीहरू परै स्त्रीको अँगालोमा बेरिसकेका छन्। साथीहरू, के भूपेन्द्रको माया, भूपेन्द्रको साँचो माया यही नै थियो र भुन्टीप्रति? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू सबै सानो सेयर गरेर लाइक गर्न नबिर्सनुहोला है त।
नरिसाउनु प्लिज, म फोन अफ गर्छु।
गरिहाल।
अब
साथीहरू, अब भने भूपेन्द्रले डिस्टर्ब भएको मोबाइलबाट हो, तर त्यो मोबाइल पनि स्विच अफ पारिसकेको छन्। अब एक अर्कोमा भने साथीहरू कसरी रात बिताउँछन् होला साथीहरू। अब त साथीहरू एकदमै समस्यामा आइसकेका छन् भूपेन्द्र, ताकि साथीहरू अब भुन्टीबाट टाढिसकेपछि त साथीहरू पर स्त्रीसँग लागिसकेका छन् भूपेन्द्र। के तपाईहरूलाई भूपेन्द्रको बानी मन पर्यो कि परेन साथीहरू? कस्तो लाग्छ त्यस्तै नै कमेन्ट गरी पठाउनु होला है त।
पनि डिस्टर्ब। सरी, मेरो फोनले तिम्रो मुड अफ गर्यो।
It's okay. अब फोन अफ गरिहाल्यो, भइहाल्यो।
पक्कै पनि ती केटी लिएर कतै बाहिर बस्न गएको हुनुपर्छ। भोलि घरमा त आओस् न।
ओ my God साथीहरू, यता भने भूपेन्द्रको दाइले भने शङ्का भने एकदम सही गरेका छन् साथीहरू। आखिरमा भने भूपेन्द्र किन यसरी बिग्रिसकेका छन् त साथीहरू? आफ्नो बिजनेस डाउन भइसकेको छ, त्यसलाई कसरी अगाडि बढाउने, कसरी उन्नति प्रगति गर्ने भनी सोच्नु पर्ने ठाउँमा साथीहरू परे स्त्रीसँग होटलमा रात बिताएर हिँडिरहेका छन्। अब के साथीहरू यसो गरेर बिजनेसमा फाइदा आउँछ कि क्या हो साथीहरू? के लाग्छ त साथीहरू? भूपेन्द्रले सक्दो कमेन्ट गर्नुहोला साथीहरू, के जस्तो लाग्छ त्यस्तो नै। र।
वास्तवमा भन्नुपर्दा आफ्नो दाईको कुरो पनि, जुन आफ्नो बाउदेखि मुनिको दाई, उसको कुरो पनि नसुनिकन नमानिकन भने आफ्नो खुसी गरिरहेका छन् भूपेन्द्रले।
त्यसलाई मैले जानेको छु।
दाइ, के सोचेर बसिरहनु भएको? म त 100% ढुक्क छु। भूपेन्द्र दाइ त्यही केटी लिएर कतै बास बस्न जानुभएको हो। अब त्यस्तालाई के गर्नुहुन्छ?
के गर्छु भन्ने कुरा त्यो भोलि घरमा आएपछि थाहा हुन्छ। दाइ अहिले सुत्नु जाऊ।
हस्।
साथीहरू, यही बानीले नै भुन्टीलाई, भूपेन्द्रको यही बानीले नै भुन्टीलाई मन नपर्नुको कारण यही नै हो साथीहरू। अब त यो कुरा सबै भुन्टीले थाहा पाएपछि त झनै भूपेन्द्रसँग बन्नै लागेको सम्बन्ध पनि बिग्रिने अवस्था हुन्छ साथीहरू। के लाग्छ त साथीहरू, भूपेन्द्र सही छन् कि भुन्टी सही छन् त साथीहरू? जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँको कमेन्ट हामी सधैँ सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। हेरौँ अब यतिखेर के हुन्छ त साथीहरू, एकैछिन हेरौँ है त।
सुन भुन्टी, बुद्धिमानी श्रीमतीले आफ्नो रानी भनेर आफ्नो श्रीमानलाई राजा बनाएर राख्छ, तर तिमी त माग्नेको छोरी भएर मलाई पनि माग्ने र थाङ्ने नै बनाएर छोड्यो होइन?
साथीहरू, भुन्टीलाई भन्नु समेत भनेका थिए भूपेन्द्रले साथीहरू, र त्यही कुरालाई भुन्टीले सम्झिरहेका छन् साथीहरू। आखिरमा भने साथीहरू, भूपेन्द्र र भुन्टीमा किन अहिले पछि आएर यस्तो हुँदैछ त? कहिले सम्बन्ध बन्ने, कहिले सम्बन्धमा फेरि झैँ झगडा हुने, फेरि बन्ने। अब त यो झगडा त साथीहरू पक्कै पनि भुन्टी र भूपेन्द्रको लागि अन्तिम झगडा हुने जस्तो छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नु होला है त।
तिमी आफ्नै रगतको नाता भएको बहिनीलाई जस्तै गरेर माया गरेर तँ बन्छस् होइन त? तर तैँले भुन्टीलाई मनदेखि माया गर्दैनस्। तँभित्र स्वार्थ छ, स्वार्थ, भुन्टीले आफ्नो बनाउने स्वार्थ। त्यसैले मबाट भुन्टीलाई छुटाउनको लागि त जति पनि गिर्न सक्छस्।
मेरो कारणले गर्दाखेरि सबैलाई टेन्सन मात्रै भयो।
साथीहरू, भन्नु समेत भनेका छन् भूपेन्द्रले, त्यति पवित्र सानो दाजु बहिनी यानि कि भुन्टी अनि टोकलेलाई यति साह्रो भनेको छन् कि साथीहरू भूपेन्द्रले। भूपेन्द्र भने त्यति धेरै पढिरहेको, त्यति धेरै बुझ्ने, त्यत्रो धेरै बुझ्ने साथीहरू, कस्तो बोलीको त साथीहरू, त्यो बोलीलाई भने अहिले भुन्टीले सुनि सम्झिरहेका छन्। के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला।
अब मैले के हार्ने होला? उहाँले त्यस्तो व्यवहार गर्दाखेरि पनि उहाँकै याद आइराखेको छ।